बाइबल छ भन्नुहोस् त? तपाईँसँग बाइबल छ? ओके, बाइबल भने हात माथि गर्नुहोस्। अब हामी परमेश्वरको वचनतिर बढ्नेछौँ अनि आजको वचनको शीर्षक छ पश्चाताप। सबैले नै पश्चाताप। आजको वचनको शीर्षक छ पश्चाताप, रिपेन्टेन्स। यसलाई अङ्ग्रेजीमा रिपेन्ट अथवा रिपेन्टेन्स भन्छ। आमेन। त हामी पश्चातापको विषयमा आज हामी थाहा पाउनेछौँ। त पश्चाताप भनेको चाहिँ के हो त भनेर आज हामी परमेश्वरको वचनद्वारा थाहा पाउनेछौँ। लुका 3 अध्यायको 8 पदलाई हामी हेरौँ। लुका 3 अध्यायको 8, लुका 3 अध्यायको 8 पदलाई हामी हेर्छौँ है त। लुका 3 अध्यायको 8 पद कसैले निकाल्नु भएको छ भने उठेर उच्च स्वरले पढ्नुहोस्। तपाईँ पढ्न चाहनुहुन्छ भने उठेर पढ्नुहोस् ल। लुका 3 को 8, एकजनाले छिट्टो। ओके, लुका 3 को 8।
यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ र तिमीहरू आफै हाम्रा पिता अब्राहम हुन् भन्ने पछि नलाग, किनभने म तिमीहरूलाई भन्दछु, परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको निम्ति सन्तान उत्पन्न गर्न सक्नुहुन्छ।
आमेन, हालेलुया, आमेन। यहाँनिर एउटा कुरा छ, जब यूहन्ना बप्तिस्मा दिने यूहन्नाले चाहिँ जब प्रचार गर्दै आए, प्रचार गर्दै आउँदाखेरि चाहिँ उनले के गरे भने पश्चाताप गर, स्वर्गको राज्य नजिक छ भनेर चाहिँ उनले प्रचार गरे। प्रभु येशू ख्रीष्टले पश्चातापको विषयमा प्रचार गर्नुभन्दा अगाडि चाहिँ यूहन्नालाई परमेश्वरले पठाउनु भयो। हालेलुया। अनि यो यूहन्नाले के को बारेमा प्रचार गरे? पश्चातापको बारेमा। अनि यो यूहन्ना को थियो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टलाई सेवा गर्नका लागि सजिलो होस् भनेर बाटो तयार गर्ने मानिस थियो। आमेन। अनि यो यूहन्नाले चाहिँ आएर थुप्रै तरिकाले उजाड स्थानमा आएर प्रचार गरेको छ। अनि यूहन्नाको कुरा सुन्नका लागि त्यहाँनिर यहुदीहरू, त्यहाँनिर अन्य जातिहरू, थुप्रो थुप्रो मानिसहरू चाहिँ यूहन्नाको कुरा सुन्न आए र सुनेर कतिजनाले चाहिँ त्यति बेला के गरे? पश्चाताप गरेर यर्दन नदीमा यूहन्नाबाट के लिएका थिए? बप्तिस्मा लिएका थिए। हालेलुया। अनि यसरी बप्तिस्मा लिँदाखेरि चाहिँ अब को पनि आए भन्दाखेरि जो चाहिँ प्योर यहुदी के, अब त्यो यहुदीहरू को थिए भन्दाखेरि चाहिँ सदुकीहरू, फरिसीहरू, शास्त्रीहरू। किन भन्दाखेरि येशू ख्रीष्टको पालामा रोमले पेलेस्टाइनमा राज्य गरेको थियो। त्यो पेलेस्टाइन भनेको अहिलेको इजरायल हो, कुरा बुझ्दै हुनुहुन्छ? अनि जब त्यो अब त्यो इजरायलमा, त्यो पेलेस्टाइनमा त ग्रिकहरू पनि बस्थे, जसलाई अन्य जाति पनि भन्थ्यो। कुरा बुझ्दै हुनुहुन्छ? अनि सबैजनाले यूहन्नाको कुरा सुनेर प्रस्ताव गरेका, प्रचार गरेका थिए। तर प्रचार धेरैले प्रस्ताव गरे। अब यो जो आफूलाई यहुदी हुँ भन्नेहरू छन् नि, अब उनीहरूले चाहिँ के सोचे भन्दाखेरि चाहिँ अब यो पश्चाताप गर्ने कुरा, यो पानीको बप्तिस्मा लिने कुरा चाहिँ हामीले चाहिँ पर्दैन, किन भन्दा हामी त जन्मजातको हौँ, यहुदी हौँ, हामी परमेश्वरको सन्तान हौँ, हामी धर्मी हौँ, हामी गजब हौँ। पश्चाताप गर्नु त कसलाई मात्र आवश्यक छ? पश्चाताप गरेर पानीको बप्तिस्मा कसलाई मात्र आवश्यक छ? अन्य जातिहरूलाई आवश्यक छ भन्ने सोचका मानिसहरू थिए कि यिनीहरू। अनि यिनीहरूले मनमा के भन्थे? है, हामी त कसको सन्तान हो? कसको सन्तान हो? अब्राहमको। हामी कसको सन्तान हो? अब्राहमको। हामी कसको सन्तान हो? अब्राहमको भनेर मजाले ठुलो मान्छे पल्टेर त्यहाँनिर गरेको थिए। अब यूहन्ना त अगमवक्ता थियो, तिनको मनको कपटी थाहा पाएर के भन्नुभयो थाहा छ यूहन्नाले? पश्चाताप गर र पश्चाताप सुहाउँदो फल फलाऊ। अब यिनीहरूले फेरि कस्तो भन्दाखेरि चाहिँ यी सदुकी फरिसी यी कस्तो खालको मान्छे हो यिनीहरू भन्दाखेरि चाहिँ अब अरूले सबैले बप्तिस्मा लियो नि त, हुन त हामी त अब्राहमको सन्तान नलिए पनि हुन्छ र पनि ठिकै छ, मान्छेलाई देखाउनलाई भए पनि मान्छेको अगाडि एक किसिमको यिनीहरूले पनि लिएको है भन्नको लागि अब देखाउनलाई भए पनि लिनु पर्यो भनेर मनले त होइन, तर मान्छेलाई देखाउनका लागि चाहिँ यिनीहरूले के लिएका थिए? बप्तिस्मा लिएका थिए कि। अनि यीशुले के भन्नुभयो? यिनीहरूको कपटलाई थाहा पाएर पश्चाताप गर, पश्चाताप गर र पश्चाताप सुहाउँदो फल फलाऊ। हालेलुया। पश्चाताप गर अनि पश्चाताप सुहाउँदो फल फलाऊ। मनमा यो नभन अब्राहम नै हाम्रा पिता हुनुहुन्छ भनेर। परमेश्वरले चाह्यो भने यी ढुङ्गाहरूबाट पनि अब्राहमको लागि सन्तान के गर्न सक्नुहुन्छ? उत्पन्न गर्न सक्नुहुन्छ भनेर यूहन्नाले भने। हालेलुया। यो भन्नुको कारण के थियो? उनीहरू आफूलाई खुब धर्मी सम्झिराखेका थिए।
बप्तिस्मा लिने कुरा यी अन्य जातिहरूले मात्रै हो भनेर चाहिँ त्यो होच्याएर सोचिराख्यो। तर वास्तवमा भन्ने हो भने चाहिँ चाहे यहुदी होस् चाहे गैर यहुदी होस्, सबै परमेश्वरको नजरमा के थियो? बराबर थियो। गलाती 2:15 अनुसार अब न त नोकर, न कमरा, न फुक्का, न यहुदी न गैर यहुदी, सबै परमेश्वरको नजरमा बराबर हो। त्यही कारण त पश्चातापको जरुरत चाहिँ यहुदीलाई पनि पर्छ, गैर यहुदीलाई पनि पर्छ, सबैलाई पर्छ भन्न खोज्नु भएको छ कि यूहन्नाको प्रचार। आमेन। त्यस कारणले गर्दा उनीहरूको जीवन के थियो? एउटा देखावटी थियो। तपाईँलाई थाहा छ, यी सदुकी फरिसीहरूले प्रार्थना गर्दाखेरि लामो लामो प्रार्थना गर्थे कि फेरि तिनीहरू आत्मिक रूपमा गजब थियो। परमेश्वरलाई खुसी पार्नुभन्दा पनि, परमेश्वरको महिमाको लागि भन्दा पनि, आफूलाई महिमा पाउनका लागि, परमेश्वरको तारिफ भन्दा पनि आफ्नो तारिफ मानिसहरूले गरून् भन्ने हेतुले यिनीहरू यस्तो गर्थे। उपवास बस्दाखेरि पनि खरानी घसेर, आमामा, अब त्यति बेला त उपवास बस्दा खरानी घस्थ्यो नि त। खरानी घसेको त्यो सिम्बोलिक के थियो भनेदेखि चाहिँ यो चाहिँ फास्टिङ बस्या भन्ने कुरा थियो कि उपवास। त्यस कारण खरानी घसेर मुहार अध्यारो पारेर अनुहार बिगारेर, के भएको देखाउनका लागि। अनि मान्छेले के भने, ओहो कति आत्मिक है, अब उहाँ त गजब गुरु, कस्तो फास्टिङ बस्ने, त्यो मान्छेबाट वाह पाउनलाई। त यीशुले के भन्नुभयो? तिमीहरूले मान्छेबाट वाह पाउनु पर्दैन, तिमीहरू फास्टिङ बस्दा यस्ता ढोङ्गीहरू जस्ता, ढोङ्गी भनेको देखाउटी, आफ्नो फाइदाको लागि आफूलाई मानिसहरूबाट तारिफ पाउनलाई गर्ने मानिसहरू जस्तो नभएर तिमीहरू जब फास्टिङ बस्छौ कसैलाई नभन, गुप्तमा बस। फास्टिङ बसेको बेला चाहिँ सबैलाई सुनाउँदैन होइन भने कि कति मान्छेको स्वभाव के हुन्छ, म त फास्टिङमा बसेको 40 दिन सबैलाई सुनाउँदै हुन्छ। 40 दिनको फास्टिङमा 40,000 पटक मान्छेलाई सुनाइसकेका हुन्छ। प्रिय, त्यस कारणले गर्दा के हो भने परमेश्वरले के भन्नुभयो, तिमीहरूको धार्मिकता चाहिँ सदुकी र फरिसीको भन्दा बढ्ता भएन भने तिमीहरू कुनै यो रीतिले चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्दैन भनेको छ कि। स्वर्गको राज्यमा प्रवेश गर्दैन किन भन्नुभयो? सदुकी र फरिसीहरूले के गर्थे? मानिसहरूबाट इनाम पाउनको लागि, मानिसहरूबाट वाह पाउन, त्यही नै तिनीहरूको इनाम थियो। र यिनीहरूले पनि जुन पश्चाताप गरेको थियो, बप्तिस्मा लिएको थियो, यद्यपि आए पनि, तर यिनीहरूको चाहिँ भित्री रहन सहन, जीवन चाल चलन चाहिँ टोटल रूपमा परिवर्तन भएकै थिएन के। त्यस कारणले गर्दा पश्चाताप गरेर मात्रै नै, देखावटी बप्तिस्मा लिएर मात्र हुँदैन। तिमीहरूले पश्चाताप सोझो फल भनेको के हो? फल हो भनेको के? त पश्चाताप भनेको के हो त पहिला बुझ्नु पर्यो। त पश्चाताप भनेको चाहिँ सुन्नुहोस् है, पश्चाताप भनेको चाहिँ आफ्नो पापको कारणले गर्दा अफसोस वा शरम मान्नु मात्र होइन के। पापबाट फर्कनु, पाप गर्न छोड्नुलाई पश्चाताप भनिन्छ। हालेलुया। अर्को कुरा, पश्चाताप गरेको व्यक्तिको जीवन, सोच, विचार, कामकाज, रहनसहन सबै क्षेत्रमा परिवर्तन भएको हुन्छ। जुन परिवर्तन चाहिँ यो यहुदीहरूको जीवनमा, यी सदुकी र फरिसीहरूको जीवनमा भएको थिएन कि। पश्चाताप गर्नु भनेको चाहिँ ल मैले गल्ती गरेँ, म चाहिँ पापी हुँ, मैले यस्तो गरेँ उस्तो गरेँ, मानिसहरूको अगाडि आएर स्वीकारेर प्रभु भन्नु मात्र होइन, ला मैले त गल्ती पो गरेँ भन्नु मात्र होइन, शरम मान्नु मात्र होइन, एकछिन गुवा गुवा रुनु मात्र होइन, अथवा स्याल र बिरालो कुरा जस्तो होइन। पश्चाताप गर्नु भनेको के हो? गरेको गल्ती, गरेको पापलाई फेरि कहिल्यै नगर्नु। ताली बजाउनु परमेश्वरलाई। देखाउने पश्चाताप कस्तो हुन्छ? मान्छे अगाडि बस्ने, प्रभु मैले गल्ती गरेँ, पाप गरेँ भन्ने, त्यसपछि गल्ती फेरि रिपिट गर्ने, यस्तो खालको हुन्छ। तर वास्तविक पश्चाताप के होइन? परमेश्वरले चाहेको पश्चाताप के हो? पश्चाताप भनेकै के हो? गल्ती गर्न छोड्नु हो कि? नर्मल भाषामा बुझ्ने भने। आमेन। र यो सदुकी र फरिसी चाहिँ बाहिरी रूपमा मान्छेलाई देखाउनलाई मात्र गरेका थिए, तर भित्री रूपमा भने यिनीहरूको चाहिँ कुनै पनि कुरा परिवर्तन भएको थिएन। यिनीहरू अरूलाई भेदभाव जसो गर्दै गरिरहन्थे, अरूलाई दमन गर्दै गरिरहन्थे, परिवर्तनै भएको थिएन। कोही कोही क्रिस्चियन हुन्छ नि, उद्धार भएको सुधार नभएको के, आफूलाई क्रिस्चियन हो त भन्छ, यद्यपि 15 वर्ष 20 वर्ष, कसैले कसैले भन्छ म त फल्ना चर्चको विश्वासी, मेरो पास्टर यता पढ्नु भएको उता। पास्टर जहाँसुकै पढोस्, तपाईँको चर्च जुनसुकै होस्, मतलब होइन, तर तपाईँको व्यक्तिको सम्बन्ध प्रभुसँग कति कस्तो छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। आमेन, हालेलुया, हालेलुया। त्यस कारणले गर्दा पश्चाताप गर्नु भनेको चाहिँ खालि शरम मान्नु मात्र होइन, पश्चाताप गर्नु भनेको चाहिँ मैले गल्ती गरेँ भन्नु मात्र होइन, त्यो गरेको गल्ती नदोहोऱ्याउनु र आफ्नो जीवन रहन सहन सोच विचार सबै क्षेत्रमा चाहिँ एकदम परिवर्तन भएको चाहिँ त्यसलाई के भन्छ? पश्चाताप भनिन्छ। तर यो यहुदीहरू चाहिँ त्यस्तो खालको थिएन। त्यस कारणले गर्दा यिनीहरूको जीवनमा के चाहिएको थियो? पश्चातापले सुहाउने फल फलाऊ भन्नुभयो के। पश्चातापले सुहाउने फल फलाऊ भनेको के हो? गलाती 5 अध्यायको 22 पदले के भन्दछ? प्रेम, आनन्द, शान्ति, धैर्य, नम्रता, भलाइ, करुणा, विश्वास, आत्मा संयम, जुन पवित्र आत्माको 9वटा फल छ, फ्रुट अफ होली स्पिरिट, पवित्र आत्माको 9वटा फल हुनु पर्यो के। यिनीहरू चाहिँ पानीको बप्तिस्मा लिए भन्थे, पश्चाताप गरे भन्थे, तर अरूलाई प्रेम गर्दैनथे। आफ्नो छिमेकीलाई यिनीहरू के गर्थे? घृणा गर्थे। बाइबलले के भन्छ? आफ्नो छिमेकीलाई आफैले चाहिँ के गर? प्रेम गर। तर यिनीहरू यस्तो ठ्याक्क उल्टो गर्थे के। यदि आज तपाईँ र मैले पश्चाताप गरेका छौँ भने हामीले के गर्छौँ? आफ्ना छिमेकीहरूलाई प्रेम गर्छौँ। हामीले के गर्छौँ? परमेश्वरको वचनको डाइरेक्सनमा हिँड्छौँ। हामी के गर्छौँ? परमेश्वरको वचनभन्दा बाहिर जाँदैन, वचनले जे भन्छ त्यहीमा रहन्छौँ। आमेन, हालेलुया। त्यो हो पश्चाताप भनेको। बुझ्दै हुनुहुन्छ? तर कति मान्छेहरू चाहिँ बुझ्दैनन् यो कुराहरूलाई। पश्चाताप भनेको चाहिँ स्वीकार्नु मात्रै, शरम मान्नु मात्रै, एक दुईजनाले स्वीकारिदिनु, ए फल्नाले अस्ति पश्चाताप गरेको थियो त, त्यो होइन, त्यो पश्चाताप होइन। रिपेन्ट र रियलाइजमा फरक छ के। रियलाइज भनेको उसले चाहिँ ओ पछुतो मात्रै गरे के, फेरि भोलिपल्ट त्यही गरेको। जस्तो कोही मान्छेको बानी झ्याम्म झ्याम्के झोल लाउने छ, प्रभु मैले गल्ती गरेँ भन्यो, फेरि भोलिपल्ट गएर भट्टीमा गएर स्वाट्ट लाउनु, त्यसले के गरेको? आजपल्ट पछुतो गऱ्यो, भोलिपल्ट स्वाट्ट लायो, त्यसलाई के भन्छ? पश्चाताप भन्दैन। बुझ्दै हुनुहुन्छ? हालेलुया। त्यस कारणले गर्दाखेरि यो यहुदीहरू, यो सदुकीहरू, यो फरिसीहरू यस्तै थियो के, पश्चाताप गर्यो भन्ने, पानी बप्तिस्मा लियो भन्ने, तर आफूले गर्नुपर्ने परमेश्वरको वचनलाई पालन गर्नुपर्ने कुरा चाहिँ यिनीहरूले गरेको थिएन। त्यस कारणले गर्दा यिनीहरूलाई चाहिँ के भन्नुभयो यूहन्नाले चाहिँ? पश्चाताप सुहाउँदो फल, पश्चाताप गरे जस्तो जीवन जिउ के। हालेलुया। आज हामीले क्रिस्चियन भए जस्तै ख्रिस्टको जस्तो जीवन जिउनु पर्यो के। नामधारी क्रिस्चियन हुनु भएन। नामधारी क्रिस्चियन स्वर्ग जाँदैन, नरक जाने हो। तपाईँलाई भनिदिएँ, कुरा बुझ्दै हुनुहुन्छ? क्रिस्चियन हुँदैमा स्वर्ग गइँदैन कि। यदि तपाईँ भ्रममा हुनुहुन्छ भने यो भ्रमको कुराबाट बाहिर आउनुहोस्। क्रिस्चियन भएर स्वर्ग गइने होइन, ख्रिस्ट येशूलाई पूर्ण रूपमा पछ्याएर स्वर्ग गइने हो कि। हालेलुया। पूर्ण रूपमा पछ्याउने व्यक्ति को हो? पश्चाताप गर्ने व्यक्ति हो। पश्चाताप गर्ने व्यक्ति को हो? पाप गर्न छोड्ने व्यक्ति हो। ताली बजाउनुहोस् परमेश्वरलाई। हालेलुया। अनि अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, नयाँ नियममा पश्चाताप भन्ने शब्द चाहिँ 60 पटकभन्दा बढी उल्लेख गरिएको छ। जो तपाईँको मेरो नयाँ नियम बाइबल छ त्यसमा पश्चाताप भन्ने कुरा चाहिँ 60 पटकभन्दा बढी उल्लेख गरिएको छ। अनि पहिलोचोटि पश्चातापको कुरा गर्ने व्यक्ति को थिए? यूहन्ना थिए। दोस्रोचोटि पश्चातापको कुरा गर्ने व्यक्ति को थिए? प्रभु येशू ख्रीष्ट थिए, लुका 13:3 अनुसार। अनि तेस्रो पश्चातापको कुरा प्रचार गर्ने व्यक्ति को थिए? पत्रुस थिए, दोस्रो पत्रुस 3 अध्यायको 9 पद अनुसार। अनि चौथो पश्चातापको बारेमा प्रचार गर्ने व्यक्ति को थिए? प्रेरित पाउल थिए, प्रेरित 17 अध्यायको 30 पद अनुसार। हालेलुया। त नयाँ नियममा पश्चातापको बारेमा प्रचार गर्ने चारवटा प्रचारक हुन्। पहिलो प्रचारक यूहन्ना हुन्, दोस्रो प्रचारक स्वयं प्रभु येशू हुनुहुन्छ, तेस्रो प्रचारक पत्रुस हुनुहुन्छ, चौथो प्रचारक प्रेरित पाउल हुनुहुन्छ। हालेलुया। त नयाँ नियममा पश्चाताप भन्ने शब्द चाहिँ 60 पटकभन्दा बढी उल्लेख गरेको छ। हालेलुया। अनि पश्चातापलाई चाहिँ ग्रिक भाषामा के भन्छ भन्दाखेरि चाहिँ मेटानोइया भनिन्छ। पश्चातापलाई चाहिँ ग्रिक भाषामा के भनिन्छ भन्नुहोस् त? मेटानोइया भनिन्छ। अनि मेटानोइयाको अर्थ के हुन्छ? फनक्क फर्किनु। के फनक्क फर्किनु भनेको चाहिँ के हो भन्दाखेरि कुनै मान्छे गलत डाइरेक्सनमा छ, पापमा छ भने त्यो चाहिँ परमेश्वरतिरबाट चाहिँ के गर्नु, परमेश्वरतिर चाहिँ त्यहाँबाट त्यो पाप गर्नबाट चाहिँ ठ्याक्कै परमेश्वरतिर फर्किनु, पाप गर्न छोड्नु, पापतिर चाहिँ पिठ्यु फर्काउनु र परमेश्वरतिर आफ्नो फेस अनुहार फर्काउनु। हालेलुया। आज तपाईँ र मैले पापलाई पिठ्यु फर्काउनुपर्छ, यीशुलाई चाहिँ अनुहार फर्काउनुपर्छ। भन्नुहोस् न आमेन। त्यो यसको अर्थ ताली बजाउनु परमेश्वरलाई। कुरा बुझ्दै हुनुहुन्छ? त्यो आज मानिसहरू चाहिँ आफ्नो डाइरेक्सन चेन्ज गर्न मान्दैन।
डाइरेक्सन चेन्ज गर्ने व्यक्तिहरू को थिए थाहा छ बाइबलमा? पश्चाताप गर्ने व्यक्तिहरूको जस्तै उडन्ते पुत्र। उडन्ते पुत्र एक समय के गर्यो, उसले आफ्नो सारा सम्पत्ति लगेर आफ्नो बुवाबाट छुट्टिएर गएर अर्कै देशमा गएर तरुणीहरूसँग चाहिँ आफ्नो सम्पत्ति सकाएर व्यभिचारमा पापमा उसले सकाएको थियो। तर कारणवश त्यस देशमा पछि के हुन्छ, घोर अनिकाल हुन्छ। अनिकाल हुँदाखेरि चाहिँ उसको अनिकाल पनि हुनु र उसँग भएको पैसा पनि सकिने अवस्था हुन्छ। अन्तमा उसलाई आफ्नै जीवन पनि चलाउन, उसको पेट भर्न पनि उसलाई के हुन्छ, गाह्रो हुन्छ। त्यस कारणले गर्दा उसले काम खोज्न जाँदाखेरि काम केही पाउँदैन। लकडाउनको बेला कसैले काम पाएको थियो भन्नुहोस् त? लकडाउनको बेला कति गाह्रो भएको थियो होइन? मलाई लाग्छ त्यो देशमा लकडाउनै भएको थियो होला कि। अब त्यो पुरा भोकमरी लागेपछि गाह्रो भयो नि त होइन? अनि केही काम नभए त्यही देशका एकजना नागरिक कहाँ गएर तिनले काम माग्छन्। काम माग्दाखेरि काम त केही पाउँदैन, तर तिनले एउटा जब पाउँछन्। त्यो जब चाहिँ के भने सुँगुर चराउने काम पाउँछन्। सुँगुरको गोठालो, भेडा गोठालो होइन है, फेरि सुँगुरको गोठालो। अनि सुँगुरले चारो खाएको देख्दा त्यो भोक पनि यस्तो लाग्यो त्यसलाई। याद राख्नुहोस्, पहिला खाएको पिज्जा बर्गर के के थियो, के के थियो होला, अब हुन त त्यो बेला के थियो थिएन थाहा छैन, तर अहिलेको कन्टेक्समा बुझ्यो भने त्यसको सबै निक्ल्यो कि भोकले पिज्जा पनि भन्दैन, बर्गर पनि भन्दैन, कोदोको ढेँडो पनि भन्दैन, जे पायो खाइहाल्छ। भोकले एउटै कुरा भन्छ, पेट भर्ने मात्रै कुरा गर्छ। त्यसलाई चाहिँ जसरी भए पनि पेट भर्नु थियो क्या, बुझ्दै हुनुहुन्छ? यसो सुँगुरको चारो खाउँ जस्तो लागेको बेला चाहिँ ठ्याक्कै त्यसको चेत खुल्यो भन्छ कि बाइबलले। हालेलुया। चेत खुल्यो भन्छ। चेत खुल्दाखेरि के भयो त? त्यसको चेत खुल्नुको अर्थ के हो थाहा छ? ऊ फटक्क फर्किनु हो। हालेलुया। अब कसरी फर्क्यो? उसले सोच्यो, उसले विचार गर्यो, मैले मेरो बुवाको विरोधमा र बुवाको परमेश्वरको विरोधमा पाप गरेको रहेछु। अब म के गर्छु? बुवा कहाँ फर्किजानेछु र बुवालाई म भन्नेछु, मलाई पहिलेको जस्तै छोराको दर्जा नदिए पनि मलाई तपाईँको घरको नोकरको दर्जा दिनुहोस्। यस्तो चारो खानुभन्दा त बरु बुवाको घरमा नोकर र दासै भएर बस्नु मेरो लागि उत्तम छ। त्यस कारणले गर्दा मैले बुवाको विरुद्ध र परमेश्वरको विरुद्ध पाप गरेको रहेछ। त्यस कारणले गर्दा अब म चाहिँ के हुनुपर्छ, म फर्किनुपर्छ भन्ने कुरा यो मान्छेले सोच्यो। यसले आफ्नो दिशा, यसले आफ्नो डाइरेक्सनलाई के गर्यो, चेन्ज गर्यो। भन्नुहोस् न हालेलुया। जसै यो व्यक्तिले चेन्ज गर्यो प्रिय, यसले चेन्ज मात्र गर्यो, यसले थाहा भयो अब मैले गएर बुवासँग के गर्नुपर्छ, मेलमिलाप गर्नुपर्छ, बरु बुवाको नोकर भएर बस्न ऊ राजी भयो। त्यस कारणले गर्दा त्यो मान्छे त्यहाँबाट आएर चाहिँ ऊ फर्केको छ, फर्केको छ, उसले पश्चाताप गरेको छ। यसलाई भन्छ पश्चाताप। हालेलुया। ऊ फर्क्यो, कहाँ फर्क्यो? ऊ चाहिँ आफ्नो बुवातिर फर्क्यो। ऊ बुवातिर फर्केको कारणले गर्दाखेरि चाहिँ ऊ पछि के भएको छ, उसले आफ्नो जीवनमा के गरेको छ, उन्नति गरेको छ, प्रगति गरेको छ। हितोपदेश 28 अध्यायको 13 पढ्नुहोस् त। उसले उन्नति गरेको छ, उसले सफलता प्राप्त गरेको छ। हितोपदेश 28 अध्यायको 13 कसैले पढ्नुहोस्। हितोपदेश 28 अध्यायको 13। ओके, उठेर पढ जोरले है त। ओके,
आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ।
आमेन, हालेलुया। हेर्नुहोस् त, यहाँ पनि सोलोमनले के भन्दैछ, आफ्ना पाप लुकाउनेको उन्नति हुँदैन, जसले ती स्वीकार गर्छ त्याग्छ त्यसले कृपा पाउनेछ। त्यो उडन्ते पुत्रले स्वीकारेको मात्र छैन है, उसले आफ्नो सबै कुरा त्यागेर आएको छ बुवाका। हालेलुया। त्यस कारणले गर्दा उसको उन्नति के भएको थाहा छ? जब उसले बाउकहाँ आएर बुवा तपाईँ र स्वर्गको विरुद्धमा मैले पाप गरेको छु भन्दै गर्दाखेरि अब म तपाईँको छोरो भनिने योग्यको छैन, मलाई त्यो छोराको दर्जा नदिनुहोस्, तर तपाईँको घरमा भएको नोकरको दर्जा दिनुहोस्, म नोकर भएर तयार छु भन्दाखेरि बुवाले के गरेको थाहा छ? उसको त्यो पुरानो जुत्रे झाम्रे लुगा चाहिँ फाल्न लगाएर बुवाले चाहिँ उसको लागि नयाँ ड्रेस, नयाँ पोसाक चाहिँ मगाउनु भएको छ। हालेलुया। खुट्टामा नयाँ जुत्ता, हातमा नयाँ औँठी। हालेलुया। त्यो ड्रेसको अर्थ के थियो? उसको पुरानो थोत्रो स्वभाव चाहिँ अब गयो। त्यो नयाँ ड्रेस के थियो? अब उसमा चाहिँ परमेश्वरको स्वभावको कुराहरू थियो। भन्नुहोस् आमेन। त्यो जुत्ताको कुरा के थियो? याद राख्नुहोस्, कतिौँ वर्षदेखिको त्यो त्यसको अब खाना नपाएको अवस्था, कति दुईवटा लुगा एकदमै पापको कुरा थियो, त्यो सबै कुरा फालियो के, औँठी गर्दा के थियो? फेरि पनि उसले त्यो अधिकार पायो छोराको रूपमा। ताली बजाउनुहोस् परमेश्वरलाई। प्रिय, त्यस कारणले के गर्यो? स्वीकारेर त्याग्यो र उसले कृपा पायो। यदि आज तपाईँ र म आफ्नो जीवनमा पाप लुकाउँछौँ भने हामी उन्नति गर्न सक्दैनौँ। किन उन्नति गर्न सक्दैनौँ? पाप र परमेश्वर एउटै ठाउँमा बस्नुहुन्न। बुझ्दै हुनुहुन्छ? पाप र परमेश्वर एउटै ठाउँमा बस्न असम्भव हो। अन्धकार र उज्यालो एउटै ठाउँमा बस्न सम्भव छ? सम्भव छैन। उज्यालो आयो भने अन्धकार हट्छ, अनि उज्यालो गयो भने के हुन्छ? अन्धकार आउँछ। त्यस कारणले गर्दा जब जब परमेश्वरको आत्मा तपाईँ र मेरो जीवनबाट जान्छ, तब तब अन्धकारको आत्माले काम गर्न थाल्छ। जब जब पवित्र आत्मा परमेश्वरको आत्मा आउन थाल्छ र अन्धकारको आत्मा, दुष्ट आत्मा निक्लिएर जान्छ। बुझ्दै हुनुहुन्छ? त्यस कारणले गर्दाखेरि चाहिँ हामीले पाप लुकाउनु हुँदैन। पाप चाहिँ सैनको घाउ जस्तै हो। सैनको घाउ भनेको के हो थाहा छ? त्यो भनेको चाहिँ कहिल्यै निको नहुने घाउ हो। जति गहिरो गहिरो गहिरो, अनि घाउ जति गहिरिन्छ, जति निको नहुने घाउ लास्टमा के को रूप लिन्छ भने त्यो चाहिँ क्यान्सरको रूप लिन्छ। अनि क्यान्सर एक दिन केमा परिणत हुन्छ? मृत्युमा परिणत हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? त्यस कारणले गर्दा पाप चाहिँ के हो? क्यान्सर ल्याउने हो। त्यस कारण पापले के गर्छ? हामीलाई आत्मिक क्यान्सर ल्याउँछ। यसले चाहिँ हामीलाई उन्नति गर्न दिँदैन, प्रगति गर्न दिँदैन। आज धेरै मानिसहरूको किन प्रार्थनाको उत्तर आउँदैन? किन धेरै मानिसहरू किन फलिफाप हुन सक्दैनन्? कारण गोप्य रूपमा, गुप्त रूपमा, प्राइभेट रूपमा गरेको पापको कारणले गर्दा हो। त्यो गर्दा पापलाई हामी के गर्नुपर्छ? पापलाई चाहिँ हामीले, प्रिय, पापलाई हामीले कन्फेस गर्नुपर्छ, पापलाई स्वीकार्नुपर्छ, त्याग्नुपर्छ। अनि मात्रै हामी उन्नति गर्न सक्छौँ, अनि मात्रै हामी प्रगति गर्न सक्छौँ। आमेन। कतिजनाको बानी हुन्छ पाप नस्वीकार्ने, गल्ती गरेको छ भने पनि गल्ती गरेको छैन भन्छ। अनि कतिचोटि परमेश्वरको वचनले हामीलाई यो गल्ती नगर भन्नको लागि परमेश्वरको वचनद्वारा हामीलाई भन्नुहुन्छ। कतिचोटि परमेश्वरले आफ्नो दासहरूद्वारा, पवित्र आत्माद्वारा चलाएका मानिसहरूद्वारा प्रभु बोल्नुहुन्छ। कतिचोटि परमेश्वर अगमवक्ताहरूको मुखद्वारा बोल्नुहुन्छ। कतिचोटि हाम्रो मण्डलीको पास्टर बुवाद्वारा पनि पवित्र आत्मा बोल्नुहुन्छ। तपाईँले यो कुरा गल्ती गर्नुभएको छ, यो कुरा छोड्नुहोस्। किनकि परमेश्वरले के चाहनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हामी नाश भएको, हामी चाहिँ भत्किएको, हामी चाहिँ विनाश भएको उहाँ चाहनुहुन्न। उहाँ चाहिँ हामीले पश्चाताप गरेर त्यो पापलाई त्यागेर छोडेर बाँचेको चाहनुहुन्छ। हालेलुया। त्यसकारण परमेश्वरको वचन इजिकेल 18 अध्यायको 32 पदले के भन्छ भने, किनभने कुनै पनि पापीको मृत्युमा म प्रसन्न हुन्न, पश्चाताप गरेर बाँच। भने के? परमेश्वरले नरक चाहिँ तपाईँ र मेरो लागि बनाएको होइन। यदि तपाईँलाई कसै लाग्छ परमेश्वरले नरक चाहिँ हामी मानिस जातिको लागि बनाएको भने तपाईँलाई लाग्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। नरक चाहिँ तपाईँ र मेरो लागि बनाएको होइन। नरक चाहिँ परमेश्वरले शैतान, दुष्ट दियाब्लसको लागि बनाएको। तर पनि मान्छे किन नरक जान्छ भन्दाखेरि शैतानले गर्ने काम कसले पनि गरिरहेको छ? शैतानको काममा को पनि सहभागी भएको छ? मानिस पनि सहभागी भएको छ। त्यसकारण रोमी 3:23 के भन्छ? यसकारण सबैले पाप गरेका छन्, परमेश्वरको महिमासम्म पुग्नबाट के गरेका छन्? चुकेका छन्। आदम र हव्वाको प्रगति उन्नति कहाँदेखि रोकियो थाहा छ? जुन दिन उनीहरूले पाप गरे नि त्यहाँदेखि उनीहरूको उन्नति रोकिएको सुरु भएको छ। पापले चाहिँ नि परमेश्वरको उपस्थितिबाट हामीलाई टाढा लैजान्छ। जुन दिन आदम र हव्वाले पापको फल खायो नि, असल र खराबको ज्ञान दिने रुखको फल, परमेश्वर नखा भनेको रुखको फल खायो नि, त्यो दिन उनीहरू के भयो? सधैँ जस्तो हरेक हप्ता परमेश्वरको उपस्थित हुन्थ्यो, सधैँ जस्तो परमेश्वरको आनन्द उनीहरूमा हुन्थ्यो। जुन दिन पापले प्रवेश गर्यो नि, उनीहरूलाई के गर्यो? परमेश्वरबाट टाढा लग्यो। आदमले के भन्यो थाहा छ? आदम लुक्न थाल्यो, आदम डराउन थाल्यो। जुन दिन पाप आयो नि त्यो दिन मान्छेको जीवनमा डर आएको हो। जुन दिन पाप आयो नि त्यो दिन के आएको हो? अभाव आएको हो। जुन दिन पाप आयो नि त्यो दिन गरिबता आएको हो। जुन दिन पाप आयो नि त्यो दिन परमेश्वरबाट टाढा गरेको दिन हो। त्यो कारण याद राख्नुहोस्, रोमी 3:23 कारण के भन्छ पाउलले त्यहाँ? सबैले पाप गरेका छन्, त्यसकारण परमेश्वरको महिमासम्म पुग्नबाट, परमेश्वरको उपस्थितिसम्म पुग्नबाट के भएका छन्? चुकेका छन्। यिनीहरू पछि चुके नि, चुके कि चुकेन भन्नुहोस् त? आज कतिचोटि तपाईँ र मैले परमेश्वरको आशिषलाई किन प्राप्त गर्न सक्दैनौँ? किन हाम्रो व्यापार बिजनेस, किन हाम्रो आत्मिक क्षेत्र डम्माडोल डम्माडोल, हरेक कुरामा किन हामी असफलता प्राप्त गर्छौँ? किन भन्दाखेरि त्यो पापले ठुलो समस्या लागेको हुन्छ। अनि पापले के भन्छ? यो कुरा गर्दा केही हुँदैन भन्छ, त्यो नि गर्दा केही हुँदैन भन्छ, यो हुँदैन त्यो हुँदैन भन्दा भन्दा गोलमाल बनाउँछ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, यदि उन्नति गर्न चाहनुहुन्छ, प्रगति गर्न चाहनुहुन्छ, पापबाट अलग बस्नुहोस् र परमेश्वरको उपस्थितिमा जानुहोस्। ताली बजाउनुहोस् परमेश्वरलाई। हालेलुया, आमेन। पाप गर्न सक्नु पऱ्यो कि न त। त्योभन्दा अगाडि के थियो? आदम र हव्वा परमेश्वरको आवाज सुन्थ्यो, परमेश्वरको कुरा बोल्थ्यो है। तर अझ प्रभु कति अनुग्रही हुनुहुन्छ हेर्नुहोस् त। उसले पाप गरेपछि पनि पछि पनि तपाईँलाई थाहा छ, आदमले परमेश्वरले आदम त कहाँ छस् भन्दाखेरि आदमले परमेश्वरको स्वर बगैँचामा सुन्यो भनेको छ। त्यति बेला पनि उसले सायद पश्चाताप गरे भए, स्वीकार्या भए सायद उसले क्षमा पाउँथ्यो होला कि। तर उसले स्वीकार्नको सट्टा के भयो, त्यहाँनिर दोषारोपणको काम सुरु भएको छ। आदम तँलाई नाङ्गै छस् कसले भन्यो? जुन स्त्री तपाईँले मलाई मेरो श्रीमती हुन दिनुभयो नि, त्यसले मलाई फल दिई, मैले खाएँ। अनि स्त्रीले के भन्छ? सर्पले मलाई छल गर्यो। यहाँनिर एक अर्कालाई दोष ल्याउने कुरा भएको छ। जब पाप सुरु हुन्छ नि प्रिय, एक अर्कालाई दोष लाउने, एक अर्कालाई होच्याएर आफू चाहिँ राम्रो हुने कुरा हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? जब मान्छेले पाप स्वीकार्छ नि, सबभन्दा संसारकै खतम पापी म हो भनी स्वीकार्छ र परमेश्वरको अगाडि आउँछ र त्यसले के गर्छ? महसुस गर्छ र त्याग्छ र त्यसले कृपा पाउँछ र उन्नति गर्छ। ताली बजाउनुहोस् परमेश्वरलाई। कतिजनालाई आनन्द आइरहेको छ वचन सुन्दै गर्दाखेरि? बुझ्दै हुनुहुन्छ? पाप त्यस्तो चिज हो। त्यस कारणले गर्दा पापलाई त्याग्नुपर्छ। पापले क्यान्सर ल्याउने हो, आत्मिक क्यान्सर। पाप चाहिँ के हो? गहिरो घाउ हो। पापले परमेश्वरको आवाज सुन्न दिँदैन। पापले हामीलाई परमेश्वरको राज्यमा प्रवेश गर्न दिँदैन। त्यस कारणले गर्दा पापलाई स्वीकार्ने मात्र होइन, त्याग्ने हो। कतिचोटि मान्छे पाप स्वीकार्छन्, त्याग्दैनन्। त्यस कारणले गर्दा समस्या हुन्छ। पाप स्वीकार्न भनेको के हो? तपाईँ र म हस्पिटलमा गएर चेक गर्ने हो क्या। पहिला चेक गर्छ, कतिलाई ब्लड चेक गर्छ, कतिको चाहिँ पिसाब जाँच गर्छ, के के छ शरीरलाई चेक गर्छ जुन अप्ठ्यारो भएको छ। लास्टमा चाहिँ चेक गरिसकेपछि डक्टरले भन्छ तपाईँलाई यस्तो यस्तो भएको रहेछ, तपाईँले यति दिनसम्म यो मेडिसिन खानुपर्छ, यो यो कुरा बार्नुपर्छ, यो यो कुरा गर्न हुँदैन, तपाईँले यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन। कति कुरा, कति खानेकुरा नहुने रोग लगाइन्छ होला। रोग लाउँछ कि लाउँदैन भन्नुहोस् त? तर जुन मान्छेले त्यो चेक गरेपछि र डक्टरले सल्लाह अनुसार त्यो निर्देशनलाई पालन गर्छ, औषधि त्यही अनुसार गर्छ र सबै कुरामा ब्यालेन्स मिलाउँछ भने त्यो के हुन्छ? निको हुन्छ। त्यसको शारीरिक उन्नति हुन्छ, त्यो निको हुन्छ, छुटकारा हुन्छ। हालेलुया। तर रोग चेक गर्ने, तर ल्याएको औषधि नखाने, रोग चेक गर्ने र डक्टरले जे कुरा नखाऊ भने त्यही चाहिँ मजाले 2 किलो जति खाने, सुँगुरको मासु नखाऊ भने त त्यही खाने होइन। अब यो के भन्छ, के दाल नखाऊ भने चाहिँ त्यही खाने, त्यो होइन। कहिले हाम्रो शरीरलाई पनि हामी ख्याल गर्नुपर्छ। हालेलुया। त्यसरी के हुन्छ भन्दाखेरि चाहिँ त्यो निको हुँदैन क्या। त पाप भन्ने कुरा के हो? स्वीकारेर मात्र हुँदैन के, त्यसलाई त्याग्नै पर्छ, त्यसलाई छोड्नुपर्छ। हरेक परमेश्वरले नगरेको बार्नु भनेको के हो? जे कुरा वचनले नगरेर त्यो कुरा नगर, त्योबाट टाढा हुनु हो। ताली बजाउनुहोस् परमेश्वर। हालेलुया। अनि हामीलाई के हुन्छ? उन्नति अनि प्रगति हुन सक्छ। हालेलुया, आमेन। त्यस कारणले गर्दा पापलाई स्वीकारेर मात्र नपुग्ने रहेछ, पापलाई चाहिँ स्वीकारेर छोड्नुपर्ने पनि रहेछ, त्याग्नुपर्ने पनि रहेछ, लिमिट गर्नुपर्छ। आमेन। अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, पश्चाताप माने म असल छैन भनेर स्वीकार गर्नु हो, यहाँसम्म कि मेरा आफ्नै धार्मिकता पवित्र परमेश्वरको सामु फोहोर र झुत्रा छन् भनी मानिलिनु हो। जसो यशायाह 46:6 हेर्ने हो भने जब परमेश्वरको दर्शन यशायाहले देख्छन् अनि आफू त जुत्रो न जुत्रो मैलो अवस्थामा देख्छन् भन्दाखेरि चाहिँ अनि के भन्छ, म त पापी हुँ भनेर उसले के गरेका छन्, स्वीकारेका छन्। हालेलुया। पत्रुसले जब परमेश्वरको यीशु ख्रीष्टको उपस्थिति पाएका छन्, जुन डुङ्गामा, पत्रुसको डुङ्गामा गएर यीशु प्रभुले जब पत्रुसलाई जाल हान्नु, जुन ठाउँमा जाल हान्नुभयो त्यहाँ थुप्रै माछा आउँदाखेरि पत्रुसले बुझे, रातभरि जाल हान्दा त हामीले एक माछा परेको थिएन, तर प्रभुले भन्ने बित्तिकै त्यत्रो माछा आउँदाखेरि चाहिँ उसले के चाहिँ बुझ्यो भने यो प्राकृतिकमाथि, यो सबै कुरामाथि परमेश्वरको अधिकार छ भन्ने कुरा बुझ्यो। त्यसो बुझेको कारणले गर्दा उसले परमेश्वरलाई चिन्यो। परमेश्वरलाई चिनेको कारणले गर्दा के भयो थाहा छ? प्रभु मबाट पर भइजानुहोस्, पर भइजानुहोस्, किन म पापी मानिस हुँ भन्यो। जब मान्छेले वास्तविक रूपमा यीशुलाई चिन्छ नि, त्यो व्यक्तिले आफूलाई पापी हो भन्ने सोध्छ। हालेलुया। जुन व्यक्तिले यीशुलाई वास्तविक रूपमा चिनेको छैन त्यसले आफूलाई पापी कहिले सोच्दैन। अनि जुन व्यक्ति आफूलाई पापी सोध्छ त्यो व्यक्तिले पश्चाताप गर्छ र पश्चाताप शान्त एकदमै के हुन्छ, त्यो पस्ताउँछ। अनि त्यो पस्तो गर्नेहरू, शोक गर्नेहरूले बाइबलले के भन्छ, सान्त्वना पाउँछन् भने चाहिँ के हो, परमेश्वरको त्यो आनन्द पाउँछन् भने हो। हालेलुया। जब हामी हाम्रो पापको कारणले गर्दा पश्चाताप गर्छौँ, पश्चाताउँछौँ, हामी शोक गर्छौँ भने परमेश्वरले हाम्रो शोकमा पनि हामीलाई के गर्नुहुन्छ, सान्त्वना दिनुहुन्छ। उहाँको सान्त्वना के हो?
पवित्र आत्माको शान्ति, पवित्र आत्माको आनन्द दिनुहोस्। सबैले भन्नुहोस् आमेन, हालेलुया। त्यस कारणले गर्दा पश्चाताप भनेको के रहेछ? आफ्नो पाप परमेश्वरको सामु मानिलिनु रहेछ र म चाहिँ को हुँ, म केही पनि होइन भनेर स्वीकार्नु रहेछ। जस्तो यशायाह अगमवक्ताले पनि स्वीकारेको थियो के परमेश्वरको त्यो दर्शन देखेको तपाईँले पढ्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ है, म त पापी हुँ। पछि एउटा सारप, एउटा स्वर्गदूत गइकन उसको मुखमा त्यो तातो चिम्टा जस्तो गरेर डामेको छ, अब तिमी के भयो? अब पवित्र भयो। हालेलुया, ताली परमेश्वरलाई, आमेन। त्यसै गरी हामी हेरौँ मत्ती 5 अध्यायको 4 पद, मत्ती 5:4। मत्ती 5:4 कसैले उठेर पढ्नुहोस् ल।
धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्।
आमेन, हालेलुया। यहाँ के भनेको छ? धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। यो शोक गर्नु भनेको के हो भन्दाखेरि याद गर्नुहोस्, ग्रिकमा यसलाई शोक गर्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एकदमै त्यो भनेको चाहिँ आनन्दित हुने हो क्या। त्यो आफूलाई चाहिँ त्यो शोक गर्नु भनेको चाहिँ आफूले गरेको गल्तीलाई महसुस गरेर एकदमै परमेश्वरको लागि परमेश्वरको अगाडि गएर चाहिँ एकदमै म अधर्मी हुँ, म पापी हुँ भनेर एकदम स्वीकारेर एकदम त्यो लुगा होइन है, त्यो हृदय फटाएर एकदम भित्रदेखि चाहिँ एकदमै साँचो तरिकाले पछुताउनु हो कि। शोक गर्नु भनेको पश्चाताउनु हो। मैले गल्ती गरेको छु, म त पवित्र परमेश्वरको विरुद्धमा यो कुरा गरेको छु, त्यो कुरा गरेको चाहिँ त्यो टोटल रूपमा आफूलाई के गर्नु, स्वीकार गर्नु हो क्या। त्यसरी स्वीकार गर्दाखेरि परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई के दिनुहुन्थ्यो? सान्त्वना दिनुहुन्थ्यो, त्यस्ता व्यक्तिहरूलाई आनन्द दिनुहुन्थ्यो। उसको ल पुरानो जीवन के छ, अब मैले बिर्सेँ, तेरो कुरा मैले के गरिदिएँ, माफ गरिदिएँ भनेर परमेश्वरले भन्नुहुन्थ्यो क्या। त्यस कारण गर्दाखेरि चाहिँ धन्य शोक गर्नेहरू तिनीहरूले सान्त्वना पाउनेछन्। कसबाट? परमेश्वरबाट। त्यस कारणले गर्दा बाइबलले के भन्छ भने सांसारिक शोकले मृत्यु ल्याउँछ भने ईश्वरीय शोकले हामीलाई आनन्द ल्याउँछ। ईश्वरीय शोक भनेको के हो थाहा छ? ईश्वरीय शोक भनेको परमेश्वरको विरुद्धमा मैले पाप गरेँ, गलत गरेँ, अब म परमेश्वरमा बोल्नुपर्छ, प्रभु माफ गर्नुहोस् भने नम्र भएर परमेश्वरको अगाडि जानु हो। तर सांसारिक शोक भनेको के हो? संसारको खाने लाउने विभिन्न कुराको चिन्ता गरेर रोग बिमारका कुरा ल्याएर त्यो एक किसिमको डिप्रेसन फ्रस्ट्रेसनमा जानु हो के। अनि त्यस्तो कुरा भएर के हुन्छ? मान्छे मृत्युमा जाँदैन। त्यो कारण बाइबलले के भन्छ? हामीले चाहिँ सांसारिक शोक होइन, हामीले चाहिँ ईश्वरीय शोक गर्नुपर्छ। ईश्वरीय शोक भनेको पश्चाताप गर्नु भने हो के। ताली बजाउनुहोस् परमेश्वरलाई, हालेलुया, आमेन। हामी हेरौँ मर्कुस 1 अध्यायको 4 पदलाई। मर्कुस 1 अध्यायको 4 मा हेरौँ। मर्कुस 1:4 कसैले पढ्न चाहनुहुन्छ भने पढ्नुहोस्।
यूहन्ना उजाड स्थानमा बप्तिस्मा दिँदै र पापहरूको क्षमाका निम्ति पश्चातापको बप्तिस्माको प्रचार गर्दै आए।
हालेलुया। ओके, यूहन्नाले चाहिँ पाप मोचनका निमित्त उजाड स्थानमा बप्तिस्माको प्रचार गर्दै आए भनेको छ, पाप मोचनको लागि। त कुरा के हो भने यूहन्नाले के गर्यो यहाँनिर? मान्छे परमेश्वरतिर फर्कोस्, गलत काम गर्न छोडोस्। त्यहाँ प्रचार गर्दाखेरि त्यहाँ थुप्रै मान्छे आएको छ, कर उठाउनेहरू पनि आएको छ। ल हामीलाई भन्नुहोस्, हामी के गर्ने? अर्कोले भन्छ ल कर उठाउनेहरूलाई त्यति बेला त पापीको दृष्टिले हेरिन्थ्यो नि त। अनि कर उठाउनेहरूलाई के भन्नुभयो भन्दाखेरि चाहिँ यूहन्नाले के भने करै नउठाउँदै भन्नुभयो, किनकि सरकारलाई ट्याक्स दिनु पनि एउटा सरकारको नियम पनि मान्नुपर्छ। तर ती कर उठाउनेहरूलाई किन पापी भन्थ्यो भन्दाखेरि चाहिँ उदाहरणको लागि 1000 रुपियाँ सरकारको कर छ भने यिनीहरू 2000 उठाइदिन्थ्यो कि। अनि यो बेलाको चाहिँ कम्प्युटराइजको जमाना थिएन, अनि 1000 कहाँ जाने भयो गोजीमा, 1000 सरकारमा। त्यसपछि यिनीहरू के हुन्थ्यो? धनी हुन्थ्यो कि, विमानसित कमाएको धनले। जसरी जकायसको कुरा गरौँ, कति धनी थियो होइन? त्यस कारणले गर्दा अब यिनीहरूलाई के भन्नु पर्यो? आफ्नो आफ्नो जे कुरा चाहिँ जुन कुरा उठाउनु त्योभन्दा बढी नउठाऊ, जे चाहिँ इमान्दारी गर। सिपाहीहरूलाई के भन्नु, आफ्नो खटाएको भन्दा बढी नल्याऊ, अरूलाई दुःख नदेऊ बिनासितै।
गल्ती नगर भने के, जुन कुरा परमेश्वरलाई मन पर्दैन त्यो कुरा नगर भने हो। आमेन। त्यो कारणले गर्दा यो के हो, पश्चातापको कुरा चाहिँ यूहन्नाले गरेका थिए यहाँनिर पनि। आमेन। अनि मर्कुस 1:15 येशूले पनि के भन्नुभयो भने समय पुरा भएको छ, परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गरेर सुसमाचारमा विश्वास गर भन्नुभयो। समय पुरा भएको छ, परमेश्वरको राज्य आएको छ भन्नुभयो। एक हिसाबले परमेश्वरको राज्य आएको छ भन्नुको अर्थ के थियो भने परमेश्वरको राज्य भनेको के हो? जसले प्रभु येशूलाई विश्वास गर्छ, जसको हृदयमा पवित्र आत्मा हुनुहुन्छ, त्यसमा परमेश्वरको राज्य आएको भनेको। एक हिसाबले प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा आउनुभएको थियो र प्रभु येशू जहाँ हुनुहुन्थ्यो त्यहाँनिर के हुन्थ्यो? पवित्र आत्माको उपस्थिति हुन्थ्यो। अनि त्यो राज्य कसको हृदयको कुरा गरेको थियो? मान्छेको हृदयको कुरा गरेको थियो। हालेलुया। त्यसकारण यूहन्ना बप्तिस्मा दिने जेलखानामा परेपछि, जेलमा परेपछि येशूले पनि पश्चातापको प्रचार गर्नु, परमेश्वरको राज्य आएको छ भने चाहिँ के येशूसँगै परमेश्वरको राज्य, किनकि येशू स्वर्गबाट पृथ्वीमा जुन दिन आउनुभयो त्यही दिन चाहिँ परमेश्वरको राज्य पृथ्वीमा आएको थियो। हालेलुया। अनि अर्को कुरा दोस्रो कोरिन्थी 6:2 अनुसार परमेश्वरको राज्य चाहिँ तपाईँहरू मेरो हृदयमा आउने हो के, तपाईँहरू मेरो मनमा आउने हो। परमेश्वरको राज्य चाहिँ यो सिंहदरबारमा पनि आउँदैन कि, परमेश्वरको राज्य चाहिँ व्हाइट हाउसमा आउने होइन अमेरिकाको। परमेश्वरको राज्य हरेक मानिसको हृदयमा आउने हो। हालेलुया। हरेक मान्छेको हृदयमा परमेश्वरको राज्य आउने हो त्यो राज्य। त्यस कारणले गर्दा याद राख्नुहोस्, आज संसारमा 40% भन्दा बढी मान्छेहरू क्रिस्चियन छन्। That means के हो? परमेश्वरको राज्य आइसकेको छ। हालेलुया। परमेश्वरको राज्य आएको कारणले गर्दा के गर्नु पर्यो? हामी पश्चाताप गर्नु पर्यो। पश्चाताप भनेको के हो? हाम्रा पुराना थोत्रा स्वभावहरू, विचारहरू, पापहरू छोडेर परमेश्वरतिर फर्किनु पर्यो, सही काम गर्नु पर्यो, वचनले सिकाएर हिँड्नु पर्यो भने हो। हालेलुया। आमेन। र येशूले पनि यो कुराको प्रचार गर्नुभयो। आज तपाईँ र मैले पनि प्रचार गर्नुपर्छ। सबैले भन्नुहोस् हालेलुया। अनि अर्को कुरा, पश्चातापको माने फनक्क फर्कनु हो, दिशा बदल्नु हो। यो एक व्यक्तिको आफ्नो हृदयभित्र गर्ने काम हो। हराएको छोराको दृष्टान्त, उडाउ पुत्रले आफ्नो गलत दिशा परिवर्तन, गलत दिशाबाट ऊ चाहिँ राइट दिशामा आयो। आमेन। त पश्चाताप भनेको के रहेछ भन्नुहोस् त? फनक्क फर्किनु रहेछ। हालेलुया। गलत कामहरूबाट फनक्क फर्केर सही कामतिर आउनु रहेछ। आफ्ना गलत कामलाई त्यागेर सही दिशामा आउनु रहेछ, सही ठाउँमा आउनु पर्यो के। आमेन। हालेलुया। उदाहरणको लागि तपाईँको श्रीमान श्रीमतीको झगडा भइरहन्छ भने श्रीमानले पनि गलत दिशाबाट ठ्याक्कै सही दिशामा आइदिनु पर्यो के, श्रीमतीले पनि सही ठाउँमा गइदिनु पर्यो के। यसलाई भन्छ पश्चाताप। अगाडि पश्चाताप गरेर फेरि त्यही कुरा गल्ती गर्यो भने त्यसलाई पश्चाताप भन्दैन। भन्नुहोस्, भन्दैन। त पश्चाताप भनेको के रहेछ? गल्तीबाट फनक्क फर्किनु, आफ्नो डाइरेक्सनलाई चेन्ज गर्नु रहेछ। सबैले भन्नुहोस् आमेन। अर्को कुरा, यो चाहिँ एक व्यक्तिको हृदयभित्र हुने कुरा हो। पश्चाताप चाहिँ हृदयभित्र हुने कुरा हो। भन्नुहोस्, हृदयभित्र हुने कुरा हो। हालेलुया। अनि अर्को कुरा, पश्चातापको माने परमेश्वरको शासन मुनि आफूलाई आत्मा समर्पण गर्नु हो। पश्चाताप भनेको परमेश्वरका अगाडि आफूलाई आत्मसमर्पण गर्नु हो, सेरेन्डर गर्नु हो। जसो सेरेन्डर कुन अवस्थामा, जब कुनै कुनै देश बीच युद्ध हुन्छ लडाइँमा र त्यहाँ अर्को पक्षले जित्यो भने त्यसले के गर्छ? अब आफ्नो हतियारलाई सुन्नुहोस् है, भुइँमा राखेर घुँडा टेकेर सरेन्डर गर्नु भनेको के हो? अब हामी तपाईँको गुलाम भयौँ, तपाईँको कब्जा भयौँ, अब हामीलाई चाहिँ हानि चाहिँ नगर्नुहोस्, अब हामीले आफैले तपाईँलाई के गरौँ, समर्पण। अब त्यसो समर्पण गर्यो भने अर्को त्यो शत्रुले के गर्दैन, अब उसलाई मार्दैन के, तर गुलाम चाहिँ गर्छ, गुलाम बनाउँछ, तर चाहिँ उसलाई मार्दै चाहिँ कुनै हानि हुन दिँदैन। आज तपाईँ र म पश्चाताप गर्छौँ भने हामीले आफूलाई आफूलाई परमेश्वरमा के गर्छौँ? समर्पण गर्छौँ। प्रभु मैले पाप गर्नु छोडेँ, मैले अब सबै कुरा त्यागेँ है, अब म त हात उठाउनु भनेको के हो, घुँडा टेकेर हात उठाउनु भनेको के हो, अब यो सबै कुरा म तपाईँ कहाँ आएँ, अब सक्यो मेरो बाँकी कथा सक्यो, अब मेरो यो जीवनको सबै कथा अब तपाईँको हातमा भने ताली बजाउनुहोस्। त्यो स्यालेन्डर, समर्पण। त पश्चातापको माने के हो? आफूले आफूलाई आत्मसमर्पण गर्नुहोस्। सबैले भन्नुहोस् हालेलुया। यशायाह 45 अध्यायको 2 देखि तपाईँले 23 सम्म पढ्नुभयो भने त्यहाँनिर यशायाहले पनि आफूलाई समर्पण गरेको कुराहरू हामी त्यहाँनिर पाउँदछौँ। आमेन।
अर्को कुरा हामी हेरौँ, प्रेरित 2 अध्यायको 37 पद र 38 पदमा हेरौँ है। प्रेरित 2 अध्यायको 37 अनि 38 पदलाई हामी हेरौँ। यहाँ यसरी लेखेको छ, प्रेरित 2 अध्यायको 37 अनि 38 पद यसरी लेखेको छ, यो कुरा सुनेर तिनीहरूको हृदय छिया छिया भयो। अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामी के गर्ने? पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर, तिमीहरूको पाप क्षमाको निमित्त येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ, तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। हालेलुया। अब यसको अलिकता मैले पृष्ठभूमिमा जान चाहे। यो चाहिँ पेन्टिकोसको दिनमा भएको घटना भएको कुरा हो। पेन्टिकोसको दिनमा जब 120 जना माथि पवित्र आत्मा आउनुभयो, उनीहरू सबैजना पवित्र आत्माले भरिएर उनीहरू अन्य भाषाहरू बोल्न थालेका थिए। अनि उनीहरूले एकदमै त्यो त्यति बेलाको समय चाहिँ बिहानको 9 बजेको थियो क्या। अनि त्यति नै बेला चाहिँ विभिन्न गालिलका मानिसहरू पनि थिए, तपाईँको चाहिँ त्यो मेसोपोटामियाका मानिसहरू, थुप्रै ठाउँका मानिसहरू आएका थिए। अनि तिनीहरू सबैले के सोच्छन् भने, होइन यिनीहरू त गालिली होइन नि त भने, यिनीहरू त सबैले आफ्नो आफ्नो भाषामा, हामीहरूको यो मातृभाषामा यिनीहरू त परमेश्वरको महिमा गर्दैछन्। भन्नुको मतलब के थियो भने तिनीहरूमा जब पवित्र आत्मा आयो चेलाहरूमा, उनीहरूले नसिकेको भाषामा बोल्न थालेका थिए के, कहिले सिकेको छैन, थाहा नभएको भाषामा उनीहरूले प्रार्थना गर्दै थिए, परमेश्वरलाई उचाल्दै थिए। अर्को मान्छेले बुझ्यो, ढङ्गै बनि यिनीहरू त हाम्रो भाषा कहिले सिकेको छैन, थाहा पाएको छैन, एक्कासी यिनीहरूले यो भाषा कसरी बोल्न सके भन्दाखेरि यिनीहरूमा चाहिँ एक किसिमको चाहिँ त्यो कुरा चाहिँ एउटा आयो के। यसो गर्दाखेरि कतिजनाले के भन्यो भने, ए यिनीहरू चाहिँ मद्यले मातेका छन्। त्यति बेलाको मद्य कस्तो हुन्छ भने चाहिँ दाख मद्य, जसो नुहाले पनि खाएर स्वाट्ट दिएर चाहिँ नाङ्गै सुत्या पनि थाहा छ नि त होइन नुहाको बारेमा।
मामाले दिनुभएको।
अनि मद्यले मातेको कुरा थियो। अब त्यो मात्ने नयाँ रक्सीले मातेका छन्, यिनीहरू लाग्दै भने यिनीहरू जे पनि हावा कुरा बोल्दैछन् भनेर अरूहरू यसो छलफल गर्दै थिए। त्यति बेला पत्रुस तिनीहरूका बिचमा खडा भएर के भने, के प्रचार गरे भने, ए गालिलका मानिस हो, तिमीहरूलाई याद होस्, मात्ने अहिले त बिहानको 9 मात्रै बज्छ, बिहानै कोही रक्सी खान्छ? काट्नुहोस्, मात्ने एउटा समय छ नि होइन, यो बिहानै अहिले त 9 मात्रै बजेको छ। यिनीहरू त तिमीहरूले भनेको जस्तै यिनीहरू यो रक्सीले कुनै दागमध्ये मातेको होइनन्, यिनीहरू चाहिँ परमेश्वरको आत्माले हो भन्ने कुरा गरे। जुन येशूलाई तिमीहरूको पिता पुर्खाले तिमीहरूले उहाँ पापी हो भनेर तिमीहरूले क्रुसमा टाँग्यौ, उहाँको अपमान गर्यौ, त्यही येशूलाई परमेश्वरले शक्ति र अभिषेकका साथ बौरी उठाउनु भयो। त्यही येशूले हरेक चिन्ह र चमत्कार गर्नुभयो, असल काम गर्दा गर्दै तिमीहरूले तुच्छ ठान्यौ, तिमीहरूले रद्द गर्यौ। जुन ढुङ्गालाई तिमीहरू भवन निर्माण गर्नेहरूले रद्द गरेका थियौ, त्यही ढुङ्गो लास्टमा उहाँ चाहिँ कुनाको शिर ढुङ्गो बन्यो भन्नुभएको थियो। हालेलुया। यो प्रचार गर्दै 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 के भने पत्रुसले भन्दाखेरि चाहिँ तिमीहरूले सोचेको जस्तो होइन, उहाँ बौरी उठ्नुभयो, 40 दिनसम्म रहनुभयो, फेरि हामीलाई यो आज्ञा दिएर जानुभयो र उहाँले प्रतिज्ञा गर्नुभएको थियो पवित्र आत्मा पठाउँछु भनेर। अनि पुरानो करारमा पनि यो अगमवक्ताले भनेका थिए, आखिरी दिनमा परमप्रभु यसो भन्नुहुन्छ, म मेरो आत्मा सबै मानिसहरूमाथि खन्याउनेछु, तिमीहरूका छोराछोरी अगमबाणी बोल्नेछन्, तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्, तिमीहरूका जवानहरूले युवकहरूले दर्शन देख्नेछन् भनेर यो अगमवक्ताद्वारा बोलेको अगमबाणी आज पुरा भएको यहाँनिर सबैजनाले आत्माले भरिएका छन् भन्ने कुराको प्रचार चाहिँ पत्रुसले ती मानिसहरूलाई गर्दाखेरि ती वचन सुन्नेहरूलाई चाहिँ लास्टमा तिनीहरूको हृदय के भयो? छिया छिया भयो। भन्नुहोस्, छिया छिया भयो। त्यो छिया छिया भने के हो थाहा छ? टुक्रा टुक्रा क्या, कुनै पनि कुरालाई छिया छिया भने एकदम काट्नु हो भने तपाईँको टुक्रा टुक्रा सानो सानो कति हजार टुक्रा हुन्छ कि। तर तिनीहरूको हृदय के भयो? एकदमै टुक्रा टुक्रा भयो। त्यस कारणले गर्दा अब यिनीहरूलाई चाहिँ अब हामीलाई भन्नुहोस्, अब के भन्छ यिनीहरूले? हामीलाई भन्नुहोस् हामीले के गर्ने? अब यिनीहरूलाई चाहिँ त्यो कुरा सुनेर छोयो पवित्र आत्माको त्यो अभिषेकले, पत्रुसले गरेको प्रचारले यिनीहरूको हृदय छिया छिया भएपछि यिनीहरूले के भन्दैछ? अब हामीलाई भन्नुहोस् हामीले के गर्ने? अनि पत्रुसले के भन्दैछन्? तिमीहरूले अब के गर? पश्चाताप गर। हालेलुया। पश्चाताप गर, येशू ख्रीष्टको नाममाथि विश्वास गरेर पानीको बप्तिस्मा ल्याऊ, त्यसपछि तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। ताली बजाउनुहोस् परमेश्वर। हालेलुया। त्यसपछि तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। प्रिय, भन्नुको मतलब के थियो भने तिमीहरूले आफ्नो पुराना कामहरू गलतहरू छोड, र तिमीहरूले जुन संसारिक कुराहरू विभिन्न ईश्वरहरू पुजेका छौ, परमेश्वरको विरुद्ध गरेका छौ, त्यो कुरा, त्यो मूर्तिहरूबाट परमेश्वरतिर फर्क। अनि तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछको अर्थ के हो? पवित्र आत्मा हामीहरूसँग आए जस्तै तिमीहरूमा पनि आउनुहुनेछ। हालेलुया, आमेन। हामीले पवित्र आत्माको वरदान ल्याउने भाषा पाए जस्तै तिमीहरूले पनि पाउनेछौ। त्यसको लागि के गर्नु पर्यो? पश्चाताप गर्नु पर्यो, येशूको नाममाथि विश्वास गर्नु पर्यो, पानीको बप्तिस्मा लिनु पर्यो। यो चाहिँ काम गर्यो भने तिमीहरू यो हुन्छ भनेर पत्रुसले यिनीहरूलाई भन्यो। हालेलुया। प्रिय, यदि तपाईँ र मैले आज परमेश्वरको आत्माको वरदान अभिषेक चाहन्छौँ, पवित्र आत्मा तपाईँ र मेरो जीवनमा रहेको चाहन्छौँ भने हामी के गर्नुपर्छ? पश्चाताप गर्नुपर्छ। Hallelujah. We should repent. Amen. Without repent बिना चाहिँ हामी होली स्पिरिट हाम्रो जीवनमा बस्नुहुन्न। त्यस कारणले गर्दा पवित्र आत्मा चाहिँ तपाईँ र मेरो जीवनमा बस्नको लागि, बसिरहन दिनको लागि चाहिँ हामीले पुराना क्रियाकलाप, पुराना मूर्तिहरू, पुराना झुटा कुरा त्याग्दै प्रभुलाई ग्रहण गर्दै येशूको नाममा बप्तिस्मा लिनुपर्छ भन्ने कुरा भने हो कि आमेन। आज प्रभु येशूलाई विश्वास नगरिकन, पश्चाताप नगरिकन कोही व्यक्तिसँग पवित्र आत्मा रहनुहुन्न। हालेलुया। पश्चाताप गर भन्ने शब्द यहाँनिर पत्रुसले बनाए। अनि अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, नयाँ नियममा पश्चाताप गर्ने व्यक्ति अर्का थिए, जकायस। जकायसले पश्चाताप गरे, एउटा ठगबाट उनी इमान्दार मान्छे बने। हालेलुया। ठगबाट के बने भन्नुहोस् त? इमान्दार मान्छे। के भनेको थाहा छ? प्रभु आजसम्म जति मैले लुटेको त्यसको 4 गुणा फिर्ता गर्छु। अब पहिलासम्म जकायसको लागि सबै कुरा के थियो? पैसा थियो, पैसा, money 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 money. पहिलासम्म उसले मनी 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 देख्थ्यो। जब यीशुको प्रवेश भयो, जब पश्चातापी हृदय आयो, मनी खुट्टा मुनि, येशू शिरमुनि, शिरमाथि। भन्नुहोस् न। हालेलुया। मनी कहाँ? खुट्टा मुनि। भन्नु खोजेको के हो? त्यो पैसा उसको लागि मूर्ति थियो। पैसा अब केही पनि होइन, प्रभु मेरो लागि सबको भन्ने कुरा उसले चाहिँ विश्वास गरेको थियो र ऊ चाहिँ त्यो कुराको राजी भएको थियो। त्यस कारणले गर्दा ऊ एउटा ठगबाट इमान्दार भयो। पश्चाताप थियो। आमेन। पश्चाताप के हो? पुरानो जीवन, चाल चलन सबै कुरा त्याग्नु हो। पश्चाताप गर्यो भने खैनी खान नसक्ने, पश्चाताप गर्यो भने व्यभिचार गर्न नसक्ने, पश्चाताप गर्यो भने झगडा गर्न नसक्ने, पश्चाताप गर्यो भने संसारिक कुरा गर्न नसक्ने, यसलाई पश्चाताप भन्दैन। यसलाई त के भन्छ थाहा छ? देखाउटी भन्छ। त्यसलाई त्यस्तो कुराले के गर्छ थाहा छ? बाहिर कसैले थाहा नपाउने भित्रभित्र एक दिन जान्छ। एकचोटि एउटा गाउँमा यस्तो भयो अरे, ठुलो रुख थियो अरे, यति मोटो रुख थियो अरे, ठुलो रुख थियो अरे। एक दिन हुरी बतास आउँदाखेरि त्यो रुख चाहिँ गोर्लम्मै ढल्यो अरे के। अब गोर्लम्मै ढल्दा कति आवाज आउँछ सुन्नुहोस् त। अब मान्छेहरू चकित, ए बाबा कत्रो रुख ढलेको यो के हो पारा, अब किन ढल्यो यस्तो बलियो रुख भनेर सबैले त्यो विचार गरेको थियो अरे के। किनकि त्यो रुख के थियो हेर्दामा मोटो न मोटो, लामो न लामो थियो अरे के। तर त्यो रुख किन ढलेछ भन्दाखेरि पछि हेर्दा त्यसको अनुसन्धान गर्दै गर्दाखेरि त्यो रुख बाहिर गजब भए पनि भित्र धमिरा र किरा लागिसकेको रहेछ। प्रिय, आज हामीले पश्चाताप गरेनौँ भने हाम्रो आत्मिक जीवनमा धमिरा लाग्छ र मान्छेले हेर्दा त्यो मान्छे कस्तो राम्रो आत्मिक थियो, त्यो दिदी त्यो दाई भने पनि भित्रभित्र आत्मिक रूपमा धमिरा लाग्यो भने नाश हुन सक्छ, समस्या हुन सक्छ। त्यस कारणले गर्दा म तपाईँलाई बताउन, समयमै परमेश्वरतिर फनक्क फर्किनुपर्छ। ताली बजाउनुहोस् परमेश्वरलाई। आत्मिक रूपमा धमिरा लाग्न दिनु भएन के। आमेन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, अर्को पश्चाताप गर्ने व्यक्ति नयाँ नियममा को थिए भन्दाखेरि थेसलोनिकीका मानिसहरू थिए। हालेलुया। अर्को मानिसहरू को थिए भन्नुहोस् त? थेसलोनिकीका मानिसहरू थिए। तिनीहरूले कसरी पश्चाताप गरे भन्दाखेरि पहिलो थेसलोनिकीको 9 अनुसार उनीहरूले मूर्तिहरूबाट परमेश्वरतिर फर्केका थिए। जब पाउलको प्रचार उनले सुने, उनीहरूले आफ्ना मूर्तिहरू, झुटा ईश्वरहरू, उनीहरूले मान्दै गरेको भगवानहरू, उनीहरूले मान्दै गरेको कुराहरू उनीहरूले थाहा पाएपछि, जीवित परमेश्वरको बारेमा थाहा पाएपछि उनीहरूले ती कुरा झुटा रहेछन् भनेर उनीहरू चाहिँ परमेश्वरतिर फर्केका थिए। अनि यिनीहरूको पनि के भएको थियो? उन्नति भएको थियो। हालेलुया। यसलाई अङ्ग्रेजीमा भन्छ turn to God from idols. कुरा बुझ्दै हुनुहुन्छ? मूर्तिहरूबाट परमेश्वरतिर फर्किनु।
Turn to God from idols. Hallelujah. यिनीहरूले पश्चाताप गरेका थिए। अनि बाइबलमा पश्चाताप नगर्ने मानिसहरूको को थिए थाहा छ? पुरानो नियममा हेर्ने भने साउल राजा थिए, जसले कहिले पश्चाताप गरेनन्। यद्यपि उनले पश्चाताप गरे, आफूले गरेको गल्तीबाट उनले शरम माने, ला मैले गल्ती गरेछु भने, तर उनले पाप गर्न भने कहिल्यै छोडेनन्। त्यस कारणले गर्दा उनी के भए? पतन भएर गए। नयाँ नियममा पश्चाताप नगर्ने व्यक्ति को थियो? यहूदा इस्करियोत थियो। यहूदा इस्करियोतले के भन्यो? मैले परमेश्वरलाई पक्राएँ भने पश्चाताप गरेँ, तर उसले गल्ती त्यागेन। यो पनि के भयो? आत्महत्या गरेर मर्यो। पश्चाताप गर्ने ठाउँ कुन कुन थिए? पश्चाताप गर्ने ठाउँ चाहिँ निनब्बे थियो। निनब्बेका मानिसहरूले पश्चाताप गरेका थिए, त्यो ठाउँ बचेको थियो, सहर जोगिएको थियो। तर पश्चाताप नगर्ने सहरहरू सदोम र गमोरा थिए, जो चाहिँ विनाश भए। बुझ्दै हुनुहुन्छ? पश्चाताप नगर्दाको परिणाम यो हुन्छ। पश्चाताप गर्नेहरूले उन्नति गरे, प्रगति गरे। पश्चाताप गर्नेहरूको जीवनमा फलिफाप परमेश्वरले ल्याउनु भयो, तिनीहरूलाई पुनर्स्थापना गर्नुभयो। पश्चाताप नगर्नेहरू के भए? ध्वस्त भएर गए। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, त्यस कारणले गर्दा पश्चाताप सोधो फल फलाउँ, पश्चाताप अनुसारको जीवन जिउँ र परमेश्वरलाई महिमा दिउँ। हालेलुया। देखावटी रूपमा, मान्छेलाई देखावटीको रूपमा, आफ्नो परिवारलाई देखाउनको लागि, मण्डलीको पास्टरलाई देखाउनको लागि मात्र आत्मिक जस्तो नदेखिनुहोस्। पास्टरलाई देखाउनु पर्दैन, व्यक्तिलाई देखाउनु पर्दैन, परमेश्वरलाई देखाउनुहोस्। तपाईँ एकान्त ठाउँमा, कोही नभएको ठाउँमा पनि गजब र शुद्ध पवित्र जीवन जिउनुहोस्। त्यही हो पश्चाताप। ताली ठोक्नु येशूको सामर्थ्य नाममा। हालेलुया। मान्छेको अगाडि चाहिँ केही नगरे जस्तो गरे, भित्रभित्र गर्ने, त्यो भनेको चाहिँ डेन्जर पाप हो कि। त्यो कारण त म तपाईँलाई बताउन चाहन्छु, पश्चाताप सोधो फल फलाउनु पर्यो भनेको चाहिँ त्यो गरेको गल्ती गर्नु भनेको क्या। आज मानिसहरूले पश्चाताप भनेको चाहिँ खालि मुखले स्वीकार्न मात्रै पश्चाताप सोचेका छ, त्यो चाहिँ गलत हो। त्यस कारण त पश्चाताप मुखले मात्रै होइन, पश्चाताप चाहिँ हृदयले हुन्छ। त्यो हृदय, त्यो व्यक्तिले के गर्छ, त्यो के डिसिसन लिन्छ भने अब म यो कुरा गर्दिनँ भन्छ र गर्दिनँ भने। जसरी दाउदले साँचो पश्चाताप गरेका थिए, के भनेका थाहा थिए दाउदले? भने, प्रभु तोडिएको आत्मा र पश्चातापी हृदयलाई तपाईँले तिरस्कार गर्नु न भनेर भजन सङ्ग्रह 51:17 दाउदले भनेका थिए। दाउदले जिन्दगीमा एउटा पाप गरे प्रिय, त्यो पाप के थियो भने आफ्नै सिपाहीको श्रीमती हुती उरियाको श्रीमती बत्सेबासँग तिनले व्यभिचार गरेका थिए। जब तिनको पाप चाहिँ नातान अगमवक्ताद्वारा प्रकट भयो, तिनले चाहिँ के भने, प्रभु म आकाशमा गए पनि तपाईँ त्यही हुनुहुन्छ, म समुद्रको गहिराइमा गए पनि तपाईँ त्यही हुनुहुन्छ, तपाईँको उपस्थितिबाट म लुक्न सकिनँ, मेरो पापहरू क्षमा गरिदिनुहोस्। अर्को कुरा, मबाट तपाईँको पवित्र आत्मा नलैजानुहोस्, that means पवित्र आत्मा ममा रहन दिनुहोस् भनेर दाउदले पश्चाताप गरे। दाउदले जिन्दगीमा व्यभिचार त गरेका थिए, यसको मतलब चाहिँ दाउदले फेरि अर्को केटीसँग व्यभिचार गरेको अर्को घटना दोहोरिँदैन। दाउदले चाहिँ याद राख्नुहोस्, साउलको भन्दा भन्ने हो भने ठुलो पाप चाहिँ भन्यो भने दाउदले गरे। साउलले त बरु के को के मात्रै गरे थाहा छ? त्यो आफूले पूजा नगर्नु भन्ने, आफूले त्यो बलिदान नगर्नु भन्ने, आफूले बलिदान नगर्नु भन्ने, त्यो अगमवक्ताले गर्नुपर्ने कुरा, पुजारीले गर्नुपर्ने कुरा आफै जान्ने पल्टेर आफै गरेर कार्यकर्ता गरेको। तर पनि दाउदले उसको भन्दा ठुलो पाप गर्दा पनि दाउदको पाप किन पश्चाताप भयो भने, किन क्षमा भयो भन्दाखेरि दाउदले चाहिँ त्यो त्यागेका थिए के। तर यो मान्छेले चाहिँ गल्ती गरेँ, मैले गल्ती गरेँ भनेर शरम माने जस्तो गर्ने, तर चाहिँ जिन्दगीमा गल्ती उसले त्यागेन। तर दाउदले चाहिँ फेरि अर्कोचोटि हत्या गर्यो, व्यभिचार गर्यो भन्ने घटना बाइबलमा कहीँ पनि पाउनुहुन्न तपाईँले। यिनले साँचो हृदयले पश्चाताप गरेको छ। हालेलुया! बाइबलले पश्चाताप भनेको के हो? बाइबलले पश्चाताप भनेको के हो भन्दाखेरि चाहिँ गलत डाइरेक्सनबाट सही डाइरेक्सनमा आउनु हो। हृदयको परिवर्तन हो, बाहिरी परिवर्तन होइन। ताली बजाउनु येशूको नाममा। हालेलुया! त्यस कारणले गर्दा मान्छेहरूलाई देखाउनका लागि होइन, परमेश्वरलाई देखाउनका लागि। मान्छेको अगाडि ग्रहणयोग्य हुनका लागि होइन, येशूको अगाडि ग्रहणयोग्य हुनुपर्छ। मान्छेको अगाडि त मान्छे जो पनि राम्रै हो भन्छ, कसले चाहिँ म नराम्रो भन्छ, कसले चाहिँ आफूलाई व्यभिचारी भन्छ, कसले चाहिँ म चाहिँ एकदमै टक्याउ भन्छ, कसले चाहिँ म चाहिँ फटाउ भन्छ, सबैले गजब स्वर्गदूत जस्तै देख्छ नि त। तर भित्र चरित्र भने कसलाई थाहा हुन्छ? परमेश्वरलाई। आमेन। त्यस कारणले गर्दा आज मान्छेलाई होइन, परमेश्वरलाई देखाउने गरी प्रस्ताव गरौँ र अगाडि बढौँ। आउनुहोस्, हामी यसरी प्रार्थना गर्नेछौँ।